सरकारको सिफारिसमा वर्षेनी संविधान दिवसका दिन राष्ट्रपतिले सयौं आरोपीहरूलाई आम माफी दिँदै आएका छन् र प्रत्येक वर्ष आम माफी पाउनेहरूको सूचीमा प्रश्न र विवाद पनि सँगै आउने गरेको छ। यो क्रमले यस वर्ष पनि निरन्तरता पाएको छ। संविधान दिवसको अवसर पारेर विभिन्न अपराधमा दोषी देखिएका 34 जनालाई माफी दिने गरी गृह मन्त्रालयले 5 दिन अघि राष्ट्रपति समक्ष प्रस्ताव पेश गरेको थियो। सो प्रस्तावमा अधिकांश ज्यान मुद्दा, तस्करी, सहकारी ठगी लगायतका मुद्दामा सजाय तोकिएका व्यक्तिहरू छन्। यसले गम्भीर अपराधका दोषीलाई समेत उन्मुक्ति दिने गरी आम माफी दिने प्रचलनलाई निरन्तरता दिएको भन्दै प्रश्न उठेको छ, जसका कारण राष्ट्रपति कार्यालयले पनि संविधान दिवसका दिन 34 जनालाई माफी मिन्हा दिनुपर्ने आधार स्पष्ट लेखेर पठाउन गृह मन्त्रालयलाई भनेको छ। साथै माफी मिन्हाका लागि प्रस्ताव गरिएका 34 जनाकै व्यक्तिगत विवरण पनि राष्ट्रपति कार्यालयले माग गरेको छ। कानूनमा भएको सामान्य छिद्रको प्रयोग गर्दै कानून विपरीत गम्भीर प्रकृतिका अपराधमा सजायका लागि फैसला भएका तर पक्राउ नपरेका 34 जनालाई माफी मिन्हाका लागि सिफारिस गरिएको भन्दै राष्ट्रपति कार्यालयले त्यसको स्पष्ट आधार मागेको हो। मुलुकी फौजदारी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 159 बमोजिम उनीहरूको माफी मिन्हाको प्रस्ताव गरिएको गृह मन्त्रालयले बताएको छ। संहिताको दफा 159 मा सजाय माफी दिन सकिने व्यवस्था रहेको छ। 159 को 1 मा भनिएको छ, अदालतको फैसला बमोजिम तोकिएको सजाय पाएको व्यक्तिले सो सजाय माफी पाउन, त्यसलाई मुल्तवीमा राख्न, परिवर्तन गर्न वा कम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सक्नेछ। सजाय पाएका व्यक्तिले माफी मिन्हाका लागि गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सक्ने व्यवस्था छ। सोही दफाको उपदफा 2 मा भनिएको छ, 1 बमोजिम निवेदन दिँदा जुन अदालतको फैसलाबाट निवेदकले सजाय पाएको हो सो अदालतको फैसलाको प्रतिलिपि संलग्न हुनुपर्नेछ। तर मन्त्रालयले सिफारिस गर्दा त्यस्तो फैसलाको प्रतिलिपि पनि संलग्न नरहेको खुलेको छ। गृह मन्त्रालयले दुई तरिकाले माफी मिन्हाका लागि नाम सिफारिस गर्छ। पहिलो, कारागारमा कैद भुक्तान गरिरहेकाहरूको चालचलन हेरेर माफी मिन्हाको सिफारिस गरिन्छ भने दोस्रो भनेको सजाय तोकिएको तर कैद भुक्तानी नगरेकाहरूको हकमा गृहबाट सिधै प्रस्ताव जान्छ। अहिले पठाइएका 34 जना दोस्रो प्रकृतिका हुन्। मन्त्रालयले पठाएको सिफारिसमा माफी दिनुपर्ने कुनै कारण पनि नखुलाइएको पाइएको हो। कैद भुक्तान गरेकाहरू मध्येबाट भने कारागार व्यवस्थापन विभागले यस वर्ष 800 जनालाई माफी मिन्हाको सिफारिस गरेको थियो। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले 670 जनाको कैद माफी गर्ने निर्णय गरेको थियो। त्यसमध्ये कसैको 50% र कसैको 60% कैद मिन्हा गर्ने प्रस्ताव आएको छ। त्यसबारेमा निर्णय भइसकेको छ। यो प्रस्ताव मन्त्री परिषदको भएकाले राष्ट्रपतिले स्वतः सदर गरेका छन्। तर गृह मन्त्रालयबाट सिधै माफी मिन्हाको प्रस्ताव पेश भएका 34 जनाको हकमा भने राष्ट्रपति कार्यालयले त्यसको आधार र व्यक्तिगत विवरण झिकाउन खोजेको हो। गृह मन्त्रालयले विभिन्न राजनैतिक दल र संगठनहरूसँग गरेको सम्झौताका आधारमा समेत ती व्यक्तिहरूलाई माफी दिन सिफारिस गरेको खुलेको छ। त्यसरी सिफारिस गरिएका मध्ये कर्तव्य ज्यान, तस्करी र सहकारी ठगी लगायतका मुद्दामा सजाय तोकिएका व्यक्ति छन्। सरकारले संविधान दिवस असोज 3 गतेका अवसरमा 670 जना कैदीबन्दीलाई माफी दिँदैछ। प्रश्न उठेकै कारण सरकारले यस वर्ष प्रदान गर्ने विभिन्न विभूषण पनि वितरण नगर्ने निर्णय गरेको छ।